यो 11औं राष्ट्रिय महाधिवेशन हाम्रो नेकपा एमालेको ऐतिहासिक महाधिवेशन हो। अहिलेको विषम परिस्थितिमा यो महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यसको माहौल असाध्यै उच्च छ, किनभने अहिलेको परिस्थितिमा नेकपा एमाले नै प्रथम पार्टी हो जसले यो 11औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक ढङ्गले सम्पन्न गर्न खोजिरहेको छ। म एउटा प्रतिनिधि हुँ। प्रतिनिधि भएको नाताले अहिले नेकपा एमालेको नेतृत्व गरिरहेनुभएका वर्तमान अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँले अहिले।
अहिले त केपी ओलीको पक्षमा सबैजना लागिरहेको छ। मैले त्यही महसुस गरेको र अहिलेको आवश्यकता केपी ओली नै हो। होइन, त्यो अहिले केपी ओलीको आवश्यकता हो। अभिभावक उहाँ हुनुहुन्छ, उहाँ केपी बा हुनुहुन्छ। उहाँले जेनजी युवा पुस्तालाई के भनिन्छ, इलामको सुहाग नेवाङलाई जिताएर देखाइदिएको छ, युवालाई देखाइदिएको छ। यस कारणले म आशा गर्छु कि।
पक्कै पनि यो नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशनको आज हामी बन्द सत्रमा छौँ, भृकुटी मण्डपमा। जो पछिल्लो समय तपाईँले भनेको प्रश्नको उत्तर दिनु पर्दा यो 40 वर्ष मुनिको युवाहरूलाई जो प्राथमिकता दिएको छ यो सबैभन्दा राम्रो पक्ष हो भन्छु। र यो महाधिवेशन, ऐतिहासिक महाधिवेशनबाट यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो पार्टीले सबैलाई सन्तुलन ढङ्गले मिलाएर यो महाधिवेशन सकेसम्म।
सकारात्मक अवस्थामा गइरहेको छ र यहाँ कुनै त्यस्तो व्यवधानहरू केही नभइकन नेकपा एमालेको महाधिवेशन शानदार रूपमा सम्पन्न हुन्छ, यसमा कुनै दुविधै छैन। पार्टीको नीति, कार्यक्रम, दृढ विचार नै सबै वर्ग र तहका जनसमुदायहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई समेट्ने र उनीहरूको भावना अनुसार नीति निर्माण गर्दै काम गर्ने।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हिजो उद्घाटन भयो र आजबाट बन्द सत्र सञ्चालन हुन्छ। भृकुटी मण्डपमा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सञ्चालनका लागि स्थान गरिएको छ। आज बिहान 8:30 बजीबाट महाधिवेशनको बन्द सत्र सञ्चालन गर्ने भन्ने पूर्वनिर्धारित कार्यसूची थियो, तर बीचमा केन्द्रीय कमिटीको अन्तिम बैठक बस्नुपर्ने भएको कारणले, सचिवालयले गरेको निर्णय अनुमोदन गर्नुपर्ने भएका कारणले अहिले केन्द्रीय कमिटी बैठक बसिरहेको छ। केन्द्रीय कमिटी बैठक सम्पन्न भएपछि औपचारिक रूपमा अध्यक्ष मण्डल अनुमोदन सचिवालय बैठकले अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय सचिवालयमा रहनुभएका पदाधिकारी कमरेडहरू 18 जना रहनुभएको अध्यक्ष मण्डल कायम गर्ने भनेर निर्णय गरेको थियो। त्यो केन्द्रीय कमिटी बैठकबाट त्यसलाई अनुमोदन भएर आएपछि बन्द सत्र सञ्चालन हुन्छ र अहिलेसम्म महाधिवेशन चलिरहेको होइन, हाम्रो बन्द सत्र सुरु हुने अवस्थामा छ। मेरो एजेन्डा खास गरी मुलुकको राष्ट्रिय स्वाभिमानका विषयमा कम्प्रोमाइज नगर्ने नेतृत्व हुनुपर्छ भन्ने हाम्रो प्रश्न कुरा छ। नेपाली माटो, देशको माटोलाई गद्दारी गर्नेहरू नेकपा एमालेको नेतृत्वमा आउन सक्दैनन् भन्ने प्रश्न। नेकपा एमाले खास गरी कम्युनिस्ट भइसकेपछि नेकपा एमाले एउटा इमान्दार कम्युनिस्ट पार्टी हो। जनताको बहुदलीय जनवाद जसको मार्गनिर्देशनमा हामी अगाडि बढेका छौँ, यसका सदस्यहरू खास गरी मुलुकको राष्ट्रिय स्वाधीनताको मुद्दामा, देशभक्तिका मुद्दामा चाहिँ प्रश्न हुनुपर्छ। कम्युनिस्ट भनेपछि धेरैले हामीलाई आरोप लगाउने गर्छन्, कम्युनिस्ट दासता स्वीकार गर्न कम्युनिस्ट हुँदैनन्, कम्युनिस्ट भनेपछि दास हुन्नन्। त्यसकारण देशका माटोलाई माया नगर्ने मान्छेहरू नेकपा एमालेका नेता हुन सक्दैनन् भन्ने प्रश्न मान्यता छ। त्यसकारण म के ठान्छु भने म नेकपा एमालेको यही मुद्दा खास गरी भदौ 23 र 24 गतेपछि 24 गते जुन ढङ्गको जेनजी आन्दोलनको नाममा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकमा आगो लगाउने काम हो र विदेशीको एजेन्डा खास गरी कमरेड केपी शर्मा ओली र नेपालको राष्ट्रिय स्वाभिमानको आन्दोलन विरुद्ध जुन ढङ्गको चक्रव्यूह रचियो, त्यो चक्रव्यूह तोडेर अगाडि जाने गरी नेकपा एमालेको महाधिवेशन अगाडि बढ्नुपर्छ भन्ने प्रश्न मिसन लिएर हिँडेको मान्छे हो म। त्यसकारण म कुन पदमा हुने भन्दा पनि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष सर्वसम्मत निर्वाचित गरेर नेकपा एमालेको एकताबद्ध भावनात्मक रूपमा एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ भनेर मिसन चलाएर हिँडेको मान्छे हो। त्यसकारण मैले कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित गरेर उहाँका नेतृत्वमा वरिपरि कमरेड ईश्वर पोखरेलहरू पनि रहने गरी पार्टीलाई भावनात्मक रूपमा एक बनाएर जानुपर्छ भन्ने मेरो अभियान हो। मेरो सङ्गठन प्रेस चौतारी नेपाल, म 10 वर्ष नेतृत्व गरेको संस्था हो। त्यो संस्थाले त्यही निर्णय गरेको छ र त्यो निर्णय गर्नको लागि मेरो निर्णायक भूमिका छ। भनेपछि म कुन पदमा उठ्छु भन्ने मैले आफूलाई यो पदमा उठ्छु भनेर आफ्नो आकाङ्क्षा राखेर कहिले हिँड्ने मान्छे होइन, म काम गर्छु।
म यो पदमा हुनुपर्छ भनेर मैले पदलाई सिरानी हालेर नेताको चाकरी गरेर कहिल्यै जाने गरेको छैन। काम गर्दै जाने हो, प्राप्त पदलाई जे जिम्मेवारी छ त्यसलाई कुशलतापूर्वक निर्वाह गर्ने। त्यसकारण मेरो आकाङ्क्षा यसमा होइन, केपी ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भन्ने मेरो आकाङ्क्षा हो। काँचै भात खायो भने पखाला लाग्छ, यति भने मैले। यस्तो महाधिवेशनमा म यो पदमा उठ्छु भन्ने कुरालाई गुटका रूपमा बुझ्नुहुन्न। कमरेड ईश्वर पोखरेल पनि नेकपा एमालेको नेता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँकै शब्द सापटी लिएर भन्ने हो भने कमरेड केपी शर्मा ओली जस्तो नेतृत्व नेपालको इतिहासमा कहिल्यै प्राप्त हुँदैन भनेर उहाँले नै हामीलाई प्रशिक्षण दिनुभयो। भनेपछि कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ, कमरेड ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुपर्छ भनेपछि केपी ओली र ईश्वर पोखरेल, केपी ओलीको नेतृत्वमा ईश्वर पोखरेल समेत रहनुभएको नेकपा एमाले भावना रूपमा अगाडि लिएर जानुपर्छ भनेर म भनिरहेको छु। कसरी गुट भयो? कोही मान्छे म यो पदमा उठ्छु भन्न साथ गुटका रूपमा बुझ्नुहुन्न। पार्टी भनेकै गुटहरूको तपाईँको हरेकको विचार फरक हुन्छन्। धेरै कुरा तपाईँ के भने हामीले के बुझ्ने गरेका छौँ भने नेकपा एमालेमा चाहिँ यो चाहिँ ठिक हुन्छ कि भनेर यसलाई गुट।
महाधिवेशनको चाहिँ तपाईँको अत्यन्तै रौनकपूर्ण, उत्साहपूर्ण, हौसलापूर्ण छ। म एकदमै धेरै एक्साइटेड छु होइन। मैले जीवनमा पहिलोपटक चाहिँ आफ्नो पार्टीको राष्ट्रिय महाधिवेशनमा सहभागी हुने अवसर पाएको छु होइन। एकदमै धेरै खुसी र एक्साइटेड छु। व्यवस्थापनदेखि लिएर सबै कुरामा पनि राम्रो छ, किनभने नेकपा एमाले भनेको विधि र पद्धतिमा चल्ने पार्टी हो। त्यही कारणले गर्दाखेरि एमालेका आन्तरिक कार्यक्रमहरू, आन्तरिक कुराहरू चाहिँ अत्यन्तै व्यवस्थित ढङ्गले अगाडि बढ्छ र एकदमै उत्साहित छु। अब चुनावको सन्दर्भमा तपाईँले गर्नुभएको प्रश्न के छ भने डेमोक्रेसीको प्र्याक्टिस गर्ने पार्टी नेकपा एमाले हो र तपाईँको चाहिँ नि अब इच्छा जाहेर गर्ने क्रमहरू अब बढिराखेकै छ होइन, चर्चामा सुन्न आइराखेकै छ। अब एक्चुअल चाहिँ तपाईँको नोमिनेसन पश्चात मात्रै चाहिँ तपाईँको चुनाव हुन्छ कि हुँदैन, एउटा पदमा कतिजनाले चाहिँ तपाईँको नोमिनेसन गर्नुहुन्छ भनेपछि थाहा हुने कुरा हो। तर अब बाहिरी चर्चा हेर्दाखेरि, यसो माहौल हेर्दाखेरि पनि चुनाव त अलिकति एउटा प्रतिस्पर्धा त हुन्छ नै जस्तो लाग्छ। मेरो आकाङ्क्षा चाहिँ अब पार्टीको विधि पद्धति विधान र मापदण्डले पुगेको खण्डमा म अन्डर 40बाट चाहिँ युवाबाट चाहिँ तपाईँको केन्द्रीय कमिटीमा डेब्यू गर्ने मेरो चाहिँ सोच हो होइन। अब त्यसमा विधि पद्धति मापदण्डले नभ्याएको खण्डमा चाहिँ अब ठिकै छ। यो अत्यन्तै राम्रो कुरा हो। यो मुलुकको सबैभन्दा वैज्ञानिक पार्टी नेकपा एमाले हो। यो मुलुकमा सबैभन्दा पहिला चाहिँ महिलाहरूलाई 33% चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ कार्यान्वयन गर्ने पार्टी नेकपा एमाले हो। अल्पसङ्ख्यक सीमान्तकृतहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर आरक्षण कोटा बनाएर ल्याउने पार्टी नेकपा एमाले हो। त्यस्तै युवाहरूलाई पनि चाहिँ एमालेको विभिन्न तहगत कमिटीहरू, वडा कमिटी, नगर कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै केन्द्रीय कमिटीको प्रतिनिधिमा सहित कोटा नै तोकेर मापदण्ड बनाएर एक निर्वाचन क्षेत्र बराबर एकजना युवा भनेर एमाले चाहिँ जुन युवाहरूको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गराएको छ, त्योप्रति म पार्टीको संयन्त्र, पार्टीको चाहिँ तपाईँको नेतृत्वप्रति हार्दिक आभार व्यक्त गरेर खुसी व्यक्त गर्न चाहन्छु।
यो एउटा महाकुम्भ हो। यसमा चाहिँ अब धेरै राम्रो छ, उपस्थिति पनि धेरै राम्रो छ। अहिले चाहिँ यो विषम परिस्थितिमा चाहिँ नेकपा एमाले 11औँ के अरे यो महाधिवेशन सुरु गरेको छ। अहिले सबैतिरबाट सङ्घतर्फबाट आइरहेछन्, धेरै राम्रो छ। देशैभरिको एउटा राम्रो नेता हो। नेता भएका कारणले चाहिँ उहाँलाई चाहिँ हामीले जिताउनुपर्छ भन्ने हो। नयाँ पुस्ता त आउनुपर्छ, नयाँ पुस्ता आउनु हुँदैन भन्ने होइन। अब अहिले चाहिँ अहिलेको यो देश यस्तो गम्भीर स्थितिमा चाहिँ अहिले केपी ओलीलाई नै जिताउनुपर्छ भन्ने हो। धन्यवाद।
महाधिवेशन त अहिलेसम्म त भव्य र सभ्य तरिकाले चलिरहेको छ हैन। हाम्रो नेपाली जनता नेकपा एमालेमा आबद्ध भएका कार्यकर्ता सम्पूर्णले एकपटक फेरि केपी शर्मा ओलीको अध्यक्ष बनाएर समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन उहाँको नारा छ त्यसलाई अभिमूल्य साथ अगाडि बढाएर लाने हाम्रो दोको छ। धेरै पटक भयो भनेर अध्यक्ष हुनुहुन्न भन्ने चाहिँ उदाहरण गलत हो। किनभने चाहिँ उहाँले अहिलेसम्म नेकपा एमाले यो जेनजीको आन्दोलनपछि जसरी नेकपा एमालेलाई सङ्गठित गराएर लानुभएको छ त्यो उदाहरणीय छ। त्यसै कारणले गर्दा नेकपा एमालेलाई राम्रो बनाउनलाई नेपालको सबैभन्दा ठुलो पार्टी बनाउने सक्ने एकमात्र पात्र भनेको केपी शर्मा ओली नै हो अहिलेको अवस्थामा। त्यस कारणले हामीले केपी शर्मा ओलीलाई चुज गरेको हो। यस अफकोर्स मेरो मत केपी शर्मा ओली सँगसँगै कर्णाली प्रदेशलाई एउटा सचिव चाहियो हामीलाई भन्ने माग पनि हो। सँगसँगै एउटा सचिव चाहिँ यामलाल कणेललाई दिनुपर्छ, यो पटक कर्णालीले पाउनुपर्छ भन्ने माग पनि हो। सर्वसम्मत भएपछि धेरै राम्रो। यदि सर्वसम्मत भएन भने चाहिँ लोकतान्त्रिक अभ्यास हो, चुनाव प्रक्रियामा पनि जान सकिन्छ, के ठुलो कुरो समस्या भएन त्यो।